हेलो साथीहरू, गुड मर्निङ, सबैजनालाई नमस्ते। फेरि पनि म स्वागत भइसकेको छु नयाँ युट्युब च्यानल बुहारी ग्रुप। ल साथीहरू, आज चाहिँ बिहान नै म 4 बजे नै उठेँ। कहिलेकाहीँ चाहिँ फेरि बिहानै पनि उठ्नु पर्ने रहेछ, किनभने म बिहान त धेरै ढिलो नै उठ्थेँ होइन, तर अब विशेष कामहरू पर्दा त फेरि बिहानै उठ्नुपर्ने। ल आज पनि म 4 बजे उठेँ र तयारी भइसकेँ। अनि आज चाहिँ हामी विशेष भोजपुरतिर जाँदैछौँ, पहाडतिर। र हाम्रो यात्रा कस्तो रहने रहेछ म भिडियोमा देखाउँदै गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो पहाडहरू कस्तो रहेछ, बाटोहरू, ठाउँहरू म सबै भिडियोमा देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। Okay, bye bye. गाडी चाहिँ आइसकेको छ मेरो घर अगाडि। साथीहरू, यो गाडी देख्दा नै मलाई त रिँगारो लाग्न थालिसक्यो, मात्न थालिसक्यो। अब कसरी जानु होला, जान्न भन्नु पनि धर पाउँदिनँ। त्यो गाडी चढ्नु पनि पर्दैन, मलाई देख्ने बित्तिकै रिँगारो चल्छ। कता भाइ?
भनेर उठाएर भन्नु लाउनु सक्यो, त्यहीँ सुतेको होला नि त।
यहाँ चाहिँ हामी माइली नानालाई, डल्ली बहादुरलाई यहाँनिर रुँदैछौँ,
हेर्दा नि।
पर्खिँदैछौँ। अब यताको बाटो जाने साथीहरू, अहिले चाहिँ हामी भेला हुँदै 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 अहिले चाहिँ अब निक्लिँदैछौँ है बाटोमा। ल हामी चाहिँ अहिले इटहरी चोकमा आइपुग्न आँटेको छौँ साथीहरू। बिहानको समयमा हिँड्दैछौँ। भर्खर हिँडेको मेरो त 2 मिनट पनि भएको छैन, रिँगारो लाग्न थालिसक्यो। त्यही भएर पुग्नु है साथीहरू। साथीहरू, हामी चाहिँ अब यहाँ अहिले इटहरीमा मान्छेहरू भेला पार्दैछौँ। भयो भयो, ल अहिले चाहिँ यत्तिको उकालो भइसक्यो साथीहरू। हामी चाहिँ यो चतराको बाटो भएर जाँदैछौँ। अहिले चाहिँ हामी यता कालो बजार साइडमा पुग्यौँ। ल हेर्नु होला, माथि हिमालहरू देख्न थालिसक्यो। हामी चाहिँ अहिले ठ्याक्कै कालो बजार पुग्न आँट्यौँ। त्यस पछाडि हामी चतरा हुँदै अगाडि जानेछौँ। म बाटो बाटोमा देखाउँदै जानेछु। यदि म सुतिनँ भने साथीहरू, यहाँ त रिँगाटो चल्ने दबाई खाइरहेको छु क्या, गाडीले मात्छ भनेर, अनि निन्द्रा आउँछ अरे। यदि म निदाइनँ रहेछु भने चाहिँ म बाटो बाटोमा भिडियो खिच्दै जानेछु, तर अब निदाइ गयो भने चाहिँ I'm sorry. ल अहिले चाहिँ हामी चतरा आइपुग्यौँ साथीहरू। चतराको ठ्याक्कै अब पुलमा बजार हो, चतरा बजार। यहाँबाट हामी अब अगाडि लाग्नेछौँ। कस्तो हुने रहेछ अगाडिको ठाउँहरू पनि म देखाउँदै जानेछु साथीहरू, हेर्नु होला, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी फुलनेरी आइपुग्न आँट्यौँ। यो चाहिँ बजार हो यहाँको। अगाडिबाट पनि म देखाउनेछु। यो चाहिँ हामी चतराको पुल, अब यो चतराको पुल काटेर अगाडि बढ्नेछौँ। ल साथीहरूले चाहिँ हामी रामपुर भन्ने जग्गामा आएका छौँ। यहाँनिर चाहिँ रामपुरको स्ट्यान्डमा अब यहाँबाट अगाडि बढ्दै बढ्दै जानेछौँ। अलिक अगाडि के आउँछ, म त झन्डै निदाएछु साथीहरू। अब एकछिन यहाँनिर यसो टोइलेट बाथरुमहरू गरेर अनि यस पछाडि हामी अगाडि लाग्नेछौँ। हेर्दै गर्नुहोला भिडियो। साथीहरू, अहिले चाहिँ हामी अब रामपुरमा खाजाहरू खायौँ, टोइलेटहरू गयौँ, अनि अहिले हामी जाँदैछौँ डाँडीटारतर्फ। लगभग अब हामी आधी बाटो चाहिँ पुगिसक्यौँ। अब हामी उकालो पहाडतिर चढ्नु आँटेको छौँ है साथीहरू। हेर्नु होला कस्तो राम्रो देखिरहेको छ। ल अगाडि बढ्दैछौँ। अब अगाडि अगाडिको भिडियोहरू म देखाउँदै जानेछु, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी यो अर्को स्ट्यान्ड हो, चौरन्डी गाडी कि के भन्ने ठाउँमा, चौरन्डी गाडी भन्ने अप्ठ्यारो नाम पनि छ। हामी यहाँ आइपुगेको छौँ साथीहरू। यहाँबाट चाहिँ तल यस्तो देखिन्छ। अनि यहाँबाट डाँडै डाँडा चिसो ठाउँ, यहाँ सबै गाडीहरू पर्खिरहेको छ। यहाँ चाहिँ फेरि पनि मान्छेहरूलाई सबैजनालाई यसो गाह्रो भयो कि भनेर टोइलेटहरू जाने ठाउँ। अनि सबैजना एकछिन रेस्ट गर्नु भइराख्नु भएको छ। हाम्रोमा सबै गाडी नै खाली गरेर सबै पछाडि जानुभएको छ। ल यस्तो छ है साथीहरू, अहिले चाहिँ कस्तो राम्रो मौसम रहेछ। सुतेको सुतेको यस्तो यस्तो गर्दै आएको दबाई खाएर, अनि त्यति गाह्रो त भएको छैन, तर अलिअलि गाह्रो गाह्रो जस्तो पनि भइरहेको छ। यस्तो छ है साथीहरू।
ल साथीहरू, फेरि हामी तेस्रो स्ट्यान्डमा आइसकेको छौँ। यो चाहिँ रानीटार भन्ने जग्गामा आएको छौँ। पारे पर यहाँ अपरतिर चाहिँ ठुलो झरङ्गे पुल छ रहेछ, म देखाउने छु। अब यहाँ चाहिँ खानाहरू खाएर अनि फेरि हामी यहाँबाट चाहिँ फेरि अर्कै गाडीमा जानेछौँ। अब यहाँबाट चाहिँ हामीले पुल छ त्यहाँ ठुलो पुल, अनि त्यो पुल चाहिँ नाग्नु सकिँदैन, गाडी जाँदैन। अनि त्यहाँबाट फेरि हामीले चाहिँ अर्को पुलबाट हिँड्दै जाने, अनि उतापट्टि चाहिँ अर्को गाडी लागिरहेको छ। अनि त्यसपछि त्यो गाडीमा चढेर जान्छौँ। अहिले यहाँ खाजा खाना के के खाइन्छ अब देखाउँदैछु म। ल हेर्नु होला।
यता जाँदैन, को छ त्यो सामान?
अब हामी चाहिँ यहाँनिर ल साथीहरू, अब चाहिँ हामी यो ठुलो पुल तारेर जानु आँटेछौँ। यहाँबाट गाडी हामीले रोकेर अब गाडी चेन्ज गर्नुपर्ने हुन्छ, अर्को गाडी पर हामीलाई पर्खिराख्नु भएको छ।
डरले ओराइसक्यो यहाँ।
अब जाँदैछौँ है हामी। ल त्यहाँ आधी पुल त बनाइसकेको रहेछ, हेर्नु न त
बोकाउनु न हौ दाजु। तपाईँलाई पाएको नभए हामी लिन्थ्यौँ नि। ओ my God.
यस्तो हल्लिन्छ है।
अबुई।
यसरी चाहिँ यहाँबाट पुल तारेर जानुपर्छ। यो पुल चाहिँ धेरै हल्लिन्छ, लड्दैन यहाँभित्र।
ए दाजु लड्नुहुन्छ क्या हौ? बिस्तारै बिस्तारै। म त डर लाग्यो नि त।
यसरी जानु। यहाँ मान्छेहरू डराएको अवस्था,
साह्रै डर लाग्यो क्या।
डराएर अरूलाई डरायो भने त म आफै अबि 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 भन्दैछु फेरि। यस्तो लामो छ नि त यो पुल पनि। त्यहाँ अर्को चाहिँ पुल बन्दै रहेछ, अब आधी बनिसकेको छ, अब आधी कहिले हो कहिले साथीहरू। यस्तो छ है पुल चाहिँ साथीहरू। हाम्रो पुलदेखि पारीको दृश्य चाहिँ यस्तो छ। पर उतापट्टि चाहिँ गाडी हामी राखेर फेरि यहाँदेखि यसरी गाडीहरू खडा गरेर भएको छ हौ माथितिर। अनि त्यो गाडी फेरि हामी चेन्ज गरेर चाहिँ जानु आँटेको छौँ साथीहरू। अब कति साल लाग्छ, त्यो पुल पनि आधी बनिसकेको रहेछ, तर पुरा पुल बनिसकेको छैन। ठुली नाना कस्तो भयो यात्रा?
राम्रो भयो।
राम्रो भयो, राम्रो भयो होइन। त्यति मात्नु त मातिएन, झन्डै झन्डै टाउको चाहिँ घुमाउनु खोज्यो, तर खाँदै हिँड्दै गरिरहेको छौँ। अहिलेसम्म चाहिँ राम्रै भइरहेछ यात्रा। अब यहाँदेखि उताको कस्तो हुनेछ है। ल लाग्यौँ अब।
हेर्दै जाउँला।
ल सामानहरू लोड हुँदैछ यहाँ, लहर गाडीहरू लागिरहेको छ। यो चाहिँ पुलवारीको दृश्य।
अहिले त्यत्रो वारीको जस्तो
ल हामी चाहिँ अहिले बालाङ्खामा आइपुग्यौँ। यो चाहिँ चौथो स्ट्यान्ड पर्छ बालाङ्खा भनेको चाहिँ। यहाँ पनि सानो बजार छ, यहाँ पनि मान्छेहरू खानाहरू खाने यसो उयोहरू गर्ने हुन्छ। अब हाम्रो कान्छी फुपूको घर चाहिँ त्यहाँ आइपुग्नु आँटेको छ, हेर्नु होला मेरो कान्छी फुपू सासूको घर। सल्लाहको रुखहरू कस्तो राम्रो देखिरहेको। यसलाई चाहिँ यहाँ बालाङ्खा भनिन्छ। ल यो रातो जो देखिरहनु भएको छ टिनको घर, यो चाहिँ मेरो कान्छी फुपू सासूको घर। यो रातो घर चाहिँ, यो चाहिँ मेरो कान्छी फुपू सासूको घर हो। अब आज हामी यहाँबाट झन् 1 घन्टा लाग्छ हाम्रो गाउँ पुग्नु चाहिँ। अब हामी अघि जाँदैछौँ। ल यही है बुवाको घर चाहिँ। ल अब चाहिँ हाम्रो आइपुग्नु आँट्ने बेला भयो साथीहरू। ल पर देख्दै गरेको चाहिँ हाम्रो आशा दिदीको माइत घर है। ल दाप्राम भन्ने यो हामी ठाउँमा आएको छौँ। यो चाहिँ हाम्रो आस्था दिदी अङ्काको जेठानीको गाउँ हो। उनीहरूको घर पनि आउनु आँट्यो, म देखाइदिइहाल्छु। ल यहाँ आउँदैछ, निलो टिन भएको घर हो है, आउँदैछ, यही हो। ल आशा दिदी तपाईँको गाउँ पनि हेर्नु, तपाईँको घर कुन हो चिन्नु। ल निलो टिन भएको घर चाहिँ हाम्रो आशा दिदीको। अनि आशा दिदीको गाउँ चाहिँ यही हो दाप्राम भन्ने। अब यहाँबाट चाहिँ आशा दिदी भनेको चाहिँ हाम्रो अङ्काको जेठानी। अब यहाँबाट चाहिँ नजिकै छ हाम्रो घर पनि, आउने बेला हुन आँटिसक्यो।
आउनु आँट्यो।
यही हो है आस्था म्याम, तपाईँको घर यही हो है, हेर्नु। दिदी तपाईँको गाउँको मान्छेहरू चिन्नुहुन्छ कि हेर्नु त को हो, हामी त चिन्दैनौँ।
ठुलो
ल अब हाम्रो गाउँ चाहिँ पुग्नु पुग्नु आँटेको छ साथीहरू।
पहिला
बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ है, खतरा खतरा बाटो। अब लगभग पनि आधा घन्टा जस्तो छ हाम्रो घर पुग्नुको लागि।
बाटोमा
अहिले चाहिँ हामी यहाँ दिन्ताङ भन्ने जग्गामा आएको छौँ। अब यहाँबाट चाहिँ नजिकै छ हाम्रो गाउँ, नजिकै छ भन्दा भन्दा पनि कति आइसक्यो।
15 मिनट 1 मिनट आधा घन्टा।
अब चाहिँ हाम्रो गाउँ आइपुग्नु आँट्यो। ल हाम्रो गाउँ त्यो देख्दै गरेको है साथीहरू, घरहरू जो देखिराख्नु भएको छ त्यही हो।
अँ त्यो नजानेर होला त्यति बेला।
आइपुग्नु आँट्यौँ। फाइनली हामी आइपुग्यौँ हाम्रो गाउँ। ल यही हो गाउँ, हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँ चाहिँ त्यहाँ अलिकति डाँडा भएर छेलिरहेको छ गाउँ चाहिँ।
800 1000सम्म चल्यो भने चर्किहाल्ने राम्रो भोजपुरी त महँगो छ।
जति नै महँगोहरू मान्छे खानु सक्दैन।
उता पर पल्लो डाँडातिर चाहिँ फेरि मेरो घरपट्टि, मेरो बुढोको घरको गाउँ हो त्यो डाँडामा चाहिँ, पल्लो डाँडामा यता चाहिँ मेरो माइती गाउँ। फाइनली हाम्रो गाउँ आइपुग्यौँ। ल त्यही है हाम्रो घर, हाँस्दैछ ऊ।
औ लक्ष्मी पनि त निक्लिन, यही गाडीमा आए पक्कै पनि भन्दैछ होला।
ल आइपुग्यौँ। यताबाट खोटाङ गाउँपालिका भन्दा चाहिँ यता हाम्रो फेरि घरपट्टि जाने बाटो हो, मेरो बुढोको घरपट्टि
लक्ष्मी पनि फुत्त निक्ल्यो। लक्ष्मी घर त्यही हो, त्यही हो।
त्यही हो।
गाउँपट्टि। अनि झन्डै हान त हौ। ल आइपुग्यौँ है हामी, यहीँ हो होइन। यो चाहिँ मेन बाटो, सारतिर जाने बाटो, उता नाक्छाङा जाने बाटो होइन, अनि यता भोजपुर जाने बाटो। अनि ए माथिको घर चाहिँ उहाँ आउनुहुँदैछ हामीलाई लिनुको लागि, छ्यामाको छोरी बहिनी अनि मामा। आइपुग्यौँ है मामा, आइपुग्यौँ। ल त्यही हो है हाम्रो मेरो बाबाको खेसाङ तामाङको घर। अघि नै अब हाम्रो झोला बोकेर पुलो कुद्दैछ बहिनी चाहिँ हो, छ्यामाको छोरी हो चाहिँ हाम्रो अन्तरे छ्यामाको छोरी। यो पामा खाम भन्दै यही है साथीहरू, यताबाट आएको हामी चाहिँ
दारू खाइहाल्यो।
आइपुगेर अब चाहिँ हामी झोला बोकेर मामाले यहाँ हामीलाई सघाउनु हुँदैछ। यहाँ दुईजना ठुली माइली साइली काइली। अब यो उकालो चाहिँ जानुपर्ने हुन्छ। यो गाडी चाहिँ हाम्रो यहीँनिर लागेको थियो उतारेर, अनि हामी जाँदैछौँ साथीहरू।
होइन, चौधको प्लान हो कि यसले हो हल्का गरेको।
ल
झोला चाहिँ रुममा राखेर
यो चाहिँ मेरो माइती घर, खेसाङ तामाङको घर, अनि त्यो चाहिँ फुपू कान्छी फुपूको घर। ल यता यहाँ है हाम्रो माइती गाउँ चाहिँ साथीहरू सबैलाई देखाइदिएको। ए डाँडा काँडा कस्तो राम्रो छ। ल हामीलाई चाहिँ यहाँ आउँछ भनेर आलु उसिनिदिइराखेको रहेछ।
कस्तो धुवा नि?
अब हामी चाहिँ आलु खाँदैछौँ साथीहरू नि, मिठो हुन्छ आलु।
म गएको
ल हाम्रो चाहिँ अहिले यहाँ खाजाहरू खाँदैछौँ है साथीहरू।
तपाईँलाई
बा आएको।
दिदी यहाँ सबैजनाले ल।
स्पेसल यहाँको आलु, टारको आलु
के मैले अरे?
लक्ष्मीले घरमा गएर भन्नु।
चटपटे।
लक्ष्मीले भन्छ डल्ली अघि भन्नु
कसले भनेको? अब डल्ले भनेको?
जोशी भाउजू
मैले नसुने भन त, मैले खुसीले सुने, खुसीले।
होइन, उ त्यो अघि पूर्णे।
खाना रेडी। अब बेलुकाको हाम्रो बुढीले सब छोरीले सबै ठिक्क बनाएर म त आएर सुतेर मजा आयो। ल है, ल हामी खानासाना खाएर चाहिँ यहाँ गफ गर्दैछौँ है साथीहरू।
फोन पनि भनेको त यसो नि दिदीले यो जग्गा फिक्स भयो भने त यता दिदीलाई फेरि रोसमेरी यहाँ झिकाउनु भयो नि त भैँसी दुहुनुलाई।
अब मेरो भनेको
त्यही त अनि फोनमा बोलिहाल्छ, कहिले
हामी चाहिँ
18 गते डुङ्गना जाने,
जाने दिदी, हामी कहिले ठिक गर्ने दिदी भन्नु पर्यो नि त होइन?
जाडोमा यहाँ आगो तापेर गफहरू गर्दैछौँ।
भोलि 15 गते इसाई समाज।
ल साथीहरू, दिनभरिको मेरो यात्रा भिडियोमा मैले सबै देखाइसकेको छु साथीहरू। हाम्रो फर्स्ट डे पहिलो दिन इटहरीदेखिको भोजपुरसम्मको यात्रा कस्तो रह्यो। अनि यहाँ चाहिँ भोजपुर बजार पुग्नु चाहिँ अझै यहाँबाट धेरै टाइम छ। उताबाट घुमेर हाम्रो भोजपुर बजारबाट घुमेर पनि यता आउन सकिन्छ, तर त्यताबाट लामो बाटो भएको कारणले गर्दा हामी यता रानीटारपट्टिबाट आउँदाखेरि चाहिँ हामी भोजपुर पुग्नु पर्दैन, भोजपुर बजार चाहिँ, तर अलिक पर नै हाम्रो चाहिँ यहाँ गाउँ आउँछ। अनि दिनभरिको हाम्रो यात्रा चाहिँ यस्तो रह्यो। र यो फर्स्ट दिन पहिलो दिन, अब म फेरि भोलिदेखिको हाम्रो जति बेलासम्म यहाँ रहन्छौँ, दोस्रो यात्रा तेस्रो यात्रा म भिडियोहरू लिएर आउँदैछु साथीहरू। हाम्रो गाउँघर कस्तो रहेछ के सबै भिडियोमा म देखाउने छु, हेर्दै गर्नुहोला सबैजनाले। अनि कमेन्ट सेयर पनि गरिदिनु होला। अनि आजको लागि चाहिँ यो भिडियो म यहाँ अन्त गर्छु, किनभने सबैजना भित्र रेस्ट गर्नु पसिसक्नु भइसकेको छ। खानाहरू खाइसकेर गफहरू गरिसक्नु भएर सबैजना सुत्नुको लागि पसिसक्नु भएको छ। म मात्र यहाँ नेटवर्क खोज्दै खोज्दै यता आएको छु, किनभने यता चाहिँ मजाले नेटवर्कहरू टिप्दैन रहेछ, त्यही भएर यता डाँडामा आएको छु। हेर्नु त यस्तो अन्धकारको ठाउँमा म यसरी डाँडामा आएर चाहिँ यहाँ नेटवर्क हुने ठाउँमा आएर भिडियो बनाउँदैछु। र यो मेरो भिडियो यहीँ रहनेछ। फेरि भेटौँला नेक्स्ट डे 2बाट। Good night.